डायरी सायरी भन्छन्। रवि लामिछाने मान्छे पढलेख गर्ने मान्छे हो जस्तो लाग्छ, अनि उहाँसँग डायरी हुन्छ। सहकारी ठगलाई सुतिरहेको ठाउँबाट अनि प्रेसर बढ्ने काम नगर्नु नि, प्रेसर बढ्ने काम नगर्नु के, मस्त निदाउन त अपराध गर्नु हुँदैन। भोलिपल्ट बिहानै एयरपोर्टबाट उहाँलाई उतातिर लाँदैछन् सबै साथीहरू, त्यहाँ उत्पात मचाउन आउनु होला भनेर फेसबुकमा सूचना लेख्न पाइन्छ? के गरे हो रासोपाले? यही गरे होइन। अपराधी चाहिँ पासपोर्टको काण्डमा हो नै, राज्यले अपराध गरेको होइन भनेको छैन। यो विदेशीलाई नेपालको टेलिभिजनमा कार्यक्रम चलाउन दिनु हुँदैन, मैले भनेकै प्रमाणित भयो नि होइन। नागरिकता नलिकन उहाँ नेपाली हुन सक्नुहुन्न भनेको थिएँ। अनुहार हेरेर नयाँ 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 भन्ने, नयाँ सर्पको नयाँ पुस्ता जन्मिएको छ, त्यो सर्पै त हुन्छ नि होइन र? बुवासोको नयाँ पुस्ता के हुन्छ? बुवासै हुँदैन। त्यो रवि लामिछानेको देश अमेरिकाको चाहिँ नागरिकता त्याग्यो भने त्यो देशले फर्केर पनि त्यो देशमा खुट्टो टेक्न दिँदैन कहिले। नेपालले चाहिँ दिन्छ। भ्रष्टाचारी हुनु भनेको आमाको रगत खानु हो चाहिँ भनेको छ, अनि भ्रष्टाचारीसँग घाँटी गरेर जोड्या छ, अनि त्यही घाँटीबाट रगत जाँदैन त आमाको सँगसँगै। अब स्मार्ट ठगहरूको यस्तो हुन्छ, स्मार्ट ठगको तपाईँ स्मार्ट ठगहरूले के गर्छन् भने मैले कम्बोडियामा पैसा राखेको हो कि होइन त्यही गरेर हेर्नुहोस् न, 4 घन्टा त लाग्छ भन्छन् स्मार्ट ठगहरू। अहिलेको केपी ओलीलाई देशभरिका मान्छेले भोट हालेका हुन्छ होइन, त्यसैले उहाँ सबै देशवासीको प्रधानमन्त्री होइन। अहिले अस्ति त्यो दरबार मार्गमा जति मान्छे आए त्यतिको मात्रै उहाँ प्रधानमन्त्री। काङ्ग्रेस एमाले माओवादीलाई रिस उठेको एउटै कारण छ, हाम्रो पेसा गुम्ने भयो, हामीभन्दा स्मार्ट ठग आयो, डिजिटल ठग आयो। यो रासोपा भन्नेको चाहिँ सामाजिक सञ्जालमा, सडकमा जहाँ पनि व्यक्तिगत रूपमा कुनै मान्छेले अश्लील, भद्दा, सुन्नै नसकिने, घिनलाग्दा शब्द बोल्यो भने तपाईँ चिन्नुहोस् त्यो रासोपा। घरमा कुनै पनि छोरा छोरी नाति नातिना म त रासोपाको सदस्य भएर आएँ भन्यो भने हजुरबा हजुरआमा एकदम डराउँछन्, अब मलाई पनि मुख छोडेर बोल्ने भयो भनेर। र घरमा पूजा गर्छन्, यसलाई संस्कार देऊ है, रासोपाको चाहिँ सदस्य बन्न नदेऊ। वडाको चुनाव भनेको त नि त्यो वडामै हुन्छ, काकाको घर पनि त्यही वडामा बसेको हुन्छ, बाउ पनि आमा पनि छोरा पनि श्रीमती होइन र दाजुभाइ 5 जना त पुग्छन्। परिवारकै सदस्यले पनि यो अश्लील, भद्दा, असभ्य, कुसंस्कारी भएको हुनाले रासोपालाई भोट हाल्नु हुँदैन भनेर परिवारकै मान्छेले पनि भोट हालेन। अब यस्तो तरिकाले बढ्छ त अगाडि। वैकल्पिक भनेको कुनै के भनेको फटाहरूको सङ्गठन वैकल्पिक होइन, फेरि पुरानै आयो नयाँ जिउडालको, फेरि पुरानै व्यवस्थाको पक्षधर अर्को एउटा विदेशी दलाल थपियो भन्नुपर्छ समाचार।
हर्क साम्पाङको बारेमा नि तपाईँले निकै नै अघिल्लो अन्तर्वार्ताहरूमा चाहिँ प्रशंसा गरेको सुनिन्थ्यो कि आज चाहिँ अब हर्क साम्पाङ पनि त्यही लयमा जाँदैछन् भन्दै गर्दा के कारणले होला तपाईँलाई त्यस्तो लाग्यो?
आज मात्र होइन, तपाईँको प्रश्न सोध्ने यति राम्रो मुख पनि छ, तपाईँको प्यान्ट तलतिर मलद्वार पनि छ होइन? तपाईँको मुख मात्रै सत्य हो कि मलद्वार पनि सत्य हो? एउटा घरमा पूजा कोठा पनि हुन्छ, एउटा घरमा टोयलेट पनि हुन्छ। यस्तो राम्रो घरमा टोयलेट किन बनाएको भन्न मिल्छ?
होइन, कुन कुराले गर्दाखेरि चाहिँ तपाईँलाई त्यो लाग्यो?
मिल्दैन हो। यसैले भनेको एउटै मान्छेमा राम्रो पनि हुन्छ, एउटै मान्छेमा नराम्रो पनि हुन्छ। राम्रा कुराहरूको प्रशंसा गरौँ, नराम्रा कुराको विरोध गरौँ। हर्क साम्पाङज्यूको सवालमा मैले माफी चाहन्छु, शब्द चयनहरू इत्यादि जे छ त्यसमा उहाँले विचार गर्नै पर्छ। तर यो देशलाई चाहिएको हर्क साम्पाङकै शैली हो, नभए देश बन्दैन। श्रम गर्ने मान्छे, नेता स्वयं धुलोमा आउनुपर्छ, बाटोमा आउनुपर्छ, खेतमा आउनुपर्छ, निर्माण स्थलमा आउनुपर्छ, ऊ धुलो मैलो भएर काम गर्नुपर्छ। हर्क साम्पाङको श्रमको संस्कृति नेपालको मात्र होइन, विश्वका विश्वविद्यालयमा अध्ययन गरेर लेखिने थेसिस लेखिने विषय हो यो। तपाईँ हामीले उहाँलाई दुत्कारौँ बेग्लै कुरा, हामीले उहाँलाई गाली गरौँ बेग्लै कुरा हो। के मैले उहाँको यो श्रम संस्कृति राम्रो भनेर उहाँका गलत कुराको म पनि झोले बनेर अनि भन्दै नभनौँ, विरोधै नगरौँ, गर्नै पर्छ। त्यस कारण शब्द चयनमा उहाँको एकदम खराबी छ, त्यसलाई उहाँले सुधार गर्नुपर्छ। बालेन शाहज्यूले आफ्नो श्रीमतीलाई चाहिँ केही हुने बित्तिकै सिंहदरबार जलाइदिन्छु भन्ने यसरी चल्दैन देश। अब यो अहिले हेर्नु न, राति राति लिएर गयो कुनै के के मानवाधिकार भनेका छन् नि रवि लामिछानेज्यूलाई,
पाइन्छ त?
किन पाइँदैन? राति तपाईँको सुतिरहेको ठाउँबाट त पक्राउ गरिन्छ। मलाई आएको थियो छ त्यसरी, मलाई सुतेको ठाउँबाट उठाएर लगेको छ, अरूलाई चाहिँ पाइने उहाँलाई नपाइने। कुरो के हो भने भोलिपल्ट बिहानै एयरपोर्टबाट उहाँलाई उतातिर लाँदैछन् सबै साथीहरू, त्यहाँ उत्पात मचाउन आउनु होला भनेर फेसबुकमा सूचना लेख्न पाइन्छ?
के गरे हो? रासोपाले यही गरे होइन? भोलि एयरपोर्टबाट उहाँलाई लगिँदैछ, त्यहाँ वितण्डा मचाउन आउनु होला भनेर सूचना लेख्ने, सर्कुलर जारी गर्ने को हो? कानुन छैन देशमा, कानुनको शासन छैन। मैले देखेको छु ग्यास तपाईँको अक्सिजन लगाइरहेको मान्छेलाई जेलमा लगिएको छ फैसला कार्यान्वयन गर्नलाई। कानुन छ देशमा। त्यसकारण सहकारी ठगलाई सुतिरहेको ठाउँबाट अनि प्रेसर बढ्ने काम नगर्नु नि, प्रेसर बढ्ने काम नगर्नु के। त्यसो भएको हुनाले अपराधीको मानवाधिकार उल्लङ्घन हुँदैन। प्रश्न हुनुहोस्, स्वागत नेपाल प्रश्न छ।
यसमा
अहिले उहाँलाई अपराधी चाहिँ भन्न मिल्दैन, अभियुक्त हो। अभियुक्तको मानवाधिकार नियन्त्रित हुन्छ। के उहाँलाई एयरपोर्टमा आएर वितण्डा मचाउन छुट दिने उहाँका पार्टीका मान्छेलाई? सूचना आएको हो कि होइन? हो। सबैलाई बोलाएको, पार्टी कार्यालयमा बोलाएको हो कि होइन? राति सुतेको बेला पनि फरार मान्छेलाई पक्राउ गरिन्छ। राति सुतेको बेला मस्त निदाउन त अपराध गर्नु हुँदैन।
तर हिरासत भित्रैबाट चाहिँ लान पाइन्छ भन्ने प्रश्न हो कि
अनि कहाँबाट उहाँ हिरासतमै हुनुहुन्थ्यो, घरबाट लाने त
त्यसको समय हुँदैन
होइन। समय त हो त, त्यो कति बजेको थियो घडी, त्यो समय होइन। एयरपोर्टमा उत्पात बचाउन आऊ भनेर सूचना जारी गर्नेलाई राति नै लाने
भनेपछि पाइन्छ
पाइन्छ होइन? पाइयो त
भनिदिनु पर्यो क्या, पाइन्छ पाइँदैन।
होइन। उत्पात कानुनले यो भन्छ, कानुनले यो भन्छ, प्रश्न हुनुहोस् है।
कानुनले के भन्छ? तपाईँ त अधिवक्ता हो,
कानुनले के भन्छ भने कुनै व्यक्तिलाई जुनसुकै समयमा जहाँ लाँदा पनि कसैले व्यवधान खडा गर्ने कानुनी कार्य व्यापारलाई छेक्नका लागि गर्छ भने त्यो राति दिउँसो साँझ बिहान जति बेला पनि जुनसुकै तहको पनि मानवाधिकार अपहरण गर्न मिल्छ राज्यले। राज्यसँग उहाँ एकजनाको मात्रै होइन, भोलि उहाँलाई पक्राउ गरेकोमा यहाँ देशैभरि ठप्प पार्न सडक आन्दोलन गर्ला, त्यति बेला इमर्जेन्सी लाग्छ, त्यति बेला सङ्कटकाल लाग्छ। त्यो सङ्कटकालमा सबै मानवाधिकार अपहरण हुन्छ। संविधानमा मानवाधिकार अपहरण गर्ने व्यवस्था किन राखेको? प्रयोग नगर्न, प्रयोग गर्न। यस्तै अपराधी अभियुक्तहरूलाई नियन्त्रणमा लिन संविधानमा मानवाधिकार अपहरण गर्ने पनि व्यवस्था छ। त्यो मैले बनाएको संविधान होइन, त्यो संविधान मान्ने उहाँ नै हो। उहाँले संवैधानिक समाजवाद मान्नुहुन्छ। म यो संविधान जलाउन चाहन्छु।
तपाईँले अपराधी अपराधी भन्दै गर्दाखेरि कसले तपाईँलाई त्यो अधिकार दियो कि रवि लामिछाने अपराधी हो भनेर? कुन कुन अदालतबाट कुन ऊबाट पुष्टि भयो त्यो कुरा पनि भनिदिनुहोस्।
मैले अघि भनिसकेँ, होइन, मैले अघि भनिसकेँ, मैले अपराधी भनेको बेला उहाँलाई अभियुक्त भनिरहेको छु। अपराधी चाहिँ पासपोर्टको काण्डमा हो नै। राज्यले अपराध गरेको होइन भनेको छैन, अपराध गरेको हो। अहिलेलाई मुद्दा नचलाउने, भोलि पूर्व आइजिपी हाम्रो चाहिँ सर्वेन्द्र खनालज्यू सत्तामा जानुभयो भने उहाँलाई चाहिँ चलाउनु, यो निश्चित हो। दुईटा पासपोर्टको सवालमा अपराध पुष्टि भएको छ, लिएको हो नि।
त्यो बाहेक अर्को एउटा कुरा पनि छ कि जुन उहाँले the leader भन्ने एउटा प्रोग्राम चाहिँ गर्न लाग्नु भएको थियो, त्यसमा म आफैले पनि फर्म फिलअप गरेको थिएँ र त्यो पेमेन्ट चाहिँ हामीलाई रिटर्न गर्नु भएन। त्यहाँदेखि चाहिँ मलाई चाहिँ उहाँको इन्टेन्सन चाहिँ ठिक लागेको मेरो शान्ता कटवाल।
हजुरको शुभ नाम के?
हजुर,
शान्ता कटवाल विरुद्ध रवि लामिछानेले अपराध गर्नुभएको छ, त्यसमा चाहिँ अपराधी नै हो।
यस हो, मैले 100 चोटि जति फोन गरेँ,
पैसा खानु होइन हो।
अब उहाँले निवेदन चाहिँ कहाँ दिनुभयो
एकछिन त्यो
मैले निवेदन दिने ठाउँमा दिने, तर हामीले 1000 रुपियाँ 1500को लागि कति दुःख पाउने भन्ने कुरा हो। र उहाँले
हो।
त्यो त तपाईँ पनि प्रक्रियामा जानु पर्यो नि।
पैसा उठायो भने तपाईँहरू जस्तै मान्छे भेडा भएर उल्टो हामीलाई चाहिँ दुःख दिनुहुन्छ, त्यस कारणले नगरेको।
अब स्मार्ट ठगहरूको यस्तो हुन्छ। स्मार्ट ठगको तपाईँ स्मार्ट ठगहरूले के गर्छन् भने मैले कम्बोडियामा पैसा राखेको हो कि होइन त्यही गरेर हेर्नुहोस् न, 4 घन्टा त लाग्छ भन्छन् स्मार्ट ठगहरू। हेर्नुहोस्, अनि हो चाहिँ के भने त्यो चाहिँ राज्यले नै अनुसन्धान गर्ने हो कि अरूले होइन। यो सवालमा हामी एकदम प्रश्न हुनुपर्छ कि मानवाधिकार त्यहाँका प्रहरीहरूको उल्लङ्घन भएको छ, किनकि ड्युटीमा रहने प्रहरीहरूको खाटमा रवि लामिछानेलाई सुताइएको छ। ड्युटीमा रहने प्रहरीको खाटमा उहाँलाई सुताइएको छ। मानवाधिकार त्यहाँ उहाँलाई सुरक्षा दिने प्रहरीको अपहरण भएको। उहाँ बालकृष्ण खाँड जस्तै हात हल्लाउँदै हल्लाउँदै यसो गरेर हिँड्नु भएको छ। उहाँले हिरासतबाट पार्टी बैठक सञ्चालन गर्नुभएको छ। उहाँ हिरासतमा भएको बेलामा पत्रकार सम्मेलन गर्नुभएको छ। उहाँको साँठगाँठ न्यायाधीशसँग छ, किनकि उहाँले इजलासमा एक्लै न्यायाधीशसँग कुरा गर्नुभयो भन्ने तपाईँहरूले नै समाचार देखाउनु भएको छ। यसरी न्यायाधीशसँग एक्लै कुरा गर्ने बलात्कारका अभियुक्तसँग मात्रै हुन्छ, किनकि त्यो बन्द इजलास हुन्छ। बलात्कारको मुद्दा बन्द इजलासमा हुन्छ, अरूमा न्यायाधीशले एक्लै अभियुक्तसँग यसरी कुरा गर्न मिल्दैन। उहाँको साँठगाँठ छ, उहाँले प्रहरीलाई प्रभावित गर्नुभएको छ र यसरी हात हल्लाउँदै हिँड्ने उहाँलाई तत्काल हत्कडी लगाएको मात्रै आउनुपर्छ।
सञ्चार माध्यममा म त बालकृष्ण खाँडलाई हतकडी नलगाएकोमा एक्लै मुद्दाको बहस गरेको मान्छे। कहिल्यै कुनै यी मानवाधिकार कर्मी प्रोफेसर डाक्टरहरूले उहाँहरूले लुटेको कारणले औषधि खान नपाएर मरेका मान्छेको मानवाधिकारको कुरा गर्नुभयो। डायरी सायरी भन्छन्, रवि लामिछाने मान्छे पढलेख गर्ने मान्छे हो जस्तो लाग्छ, अनि उहाँसँग डायरी हुन्छ? स्टन्ट गर्ने, उहाँले पढ्नुहुन्छ लेख्नुहुन्छ, यस्तो कसैले पत्याउँदैन।
जुन
लेख्दै नलेख्ने पढ्दै नपढ्ने मान्छेको डायरी हुन्छ? त्यसै यस्तो स्टन्ट चल्दैन। यो भएको हुनाले यो सबै बकवास हो।
एउटा छ।
जनताका लागि बहुदलीय व्यवस्था अन्त्य गर्नुपर्छ। अहिलेको केपी ओलीलाई देशभरिका मान्छेले भोट हालेका हुन् र होइन, त्यसैले उहाँ सबै देशवासीको प्रधानमन्त्री होइन। अहिले अस्ति त्यो दरबार मार्गमा जति मान्छे आए त्यतिको मात्रै उहाँ प्रधानमन्त्री। उहाँले सिधै मेरा मान्छे जति आयो भन्नुभएको थियो त्यति नै आए, त्यतिकै प्रधानमन्त्री हो। कुनै पनि देशको प्रधानमन्त्रीले यसरी आफू प्रधानमन्त्री भएको बेलामा त सबै जेलमा भएका मान्छे प्रतिपक्षी सबैको म प्रधानमन्त्री हो, सबैको अभिभावक हुँ पो भन्छ। अहिले चलिरहेको मुलुकमा यो क्लेप्टोक्रेसी छ, चोरतन्त्र छ, धनतन्त्र चलिरहेको छ, पैसा छ सबै तपाईँका आफ्ना, छैन कोही पनि होइन। यसलाई भन्छ प्लुटोक्रेसी। अनि अदालतले चलाइरहेको छ शासन, डिक्याटोक्रेसी भनिन्छ यसलाई, न्यायाधीश तन्त्र यो चलिरहेको छ। यसलाई अन्त्य गर्न जरुरी छ। वैकल्पिक मैले अघि भनिहालेँ, मानवाधिकारको सम्बन्धमा मेरो कुराहरू राखिसकेँ। र अब हामी मृत्युदण्डको व्यवस्था नभइकन मुलुक बन्दैन। नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई कानुन बनाएर मृत्युदण्डको व्यवस्था जरुरी छ। मान्छेहरूले भन राजावादी इत्यादि के के, मैले केही समय अगाडि पनि बोलेको थिएँ कि यो देशको सबैभन्दा दुश्मन भनेको चाहिँ राजावादी दलहरू। राप्रपाको राजेन्द्र लिङ्गदेनले एमालेलाई भोट नहाल्ने हो भने पार्टीबाट कारवाही गर्छु भनेर कारवाही नै गरेर हटाउनु, एमालेलाई भोट नहाल्ने जतिलाई। केपी ओलीज्यूले राप्रपालाई भोट नहाल्ने हो भने एमालेबाट सदस्यता खारेज गरिदिन्छु भनेर अस्तिको निर्वाचनमा खारेजै गरिदिनु। हेर्नुहोस्, भ्रष्टाचारी हुनु भनेको आमाको रगत खानु हो चाहिँ भनेको छ। अनि भ्रष्टाचारीसँग घाँटी गरेर जोड्या छ, अनि त्यही घाँटीबाट रगत जाँदैन त आमाको सँगसँगै। प्रश्न देख्नु भयो। यो भएको हुनाले यिनीहरू दरबारबाट खुरुखुरु पैसा लिएर आउने, कमल थापाज्यूले त स्वीकार गर्नुभयो नि होइन, 2 करोड मात्रै ल्याएको हो भने दरबारबाट पैसा ल्याउने अनि विदेशी एजेन्टसँग मिल्ने, यस्तो पनि हुन्छ। अनि राजा चाहिँ सेनाले पकाइदिएको लिटो खाएर बसेर फर्किन्छ त। मैले भन्न खोजेको के भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख पूर्वीय दर्शनको मान्यता हो। मोहत राजा स्वयं द्रष्टा स्वयं हित्वा प्रिया प्रिय भन्छ वेदले। प्रत्यक्ष राजाको पनि योग्यताको परीक्षण हुने व्यवस्था थियो। म त्यतातर्फ लामो हुन्छ भनेर गएँ। यसैले हामीले अहिले यहाँ विचार गर्नुपर्ने कुरा चाहिँ के हो भने नागरिकतासँग सम्बन्धित नै अघि आदरणीय रञ्जन खनालज्यूले भन्नुभएको थियो, सबै नेपालीले नागरिकता विदेशमा गएर त्याग्न पाउँछन्, ज्ञान आर्जन गर्न पाउँछन्, पैसा आर्जन गर्न पाउँछन्। संसारमा नागरिकता सम्बन्धी नेपालको मात्रै सबभन्दा राम्रो कानुन छ। जुन देशले के भन्छ भने हामी यो अवस्थामा छौँ, बाहिर गएर पैसा कमाऊ, ज्ञान कमाऊ, तर नेपाल आएर नेपाल आमासँग यति भनिदेऊ कि आमा म तपाईँकै लागि गएको थिएँ, तपाईँकै सेवा गर्नका लागि कमाउन गएको थिएँ, अब तपाईँको सेवा गर्छु भनेर एउटा सानो फारम भरिदिनुहोस्। त्यो फारम भरेर फेरि नेपालको नागरिकता लिनुहोस्। त्यो रवि लामिछानेको देश अमेरिकाको चाहिँ नागरिकता त्याग्यो भने त्यो देशले फर्केर पनि त्यो देशमा खुट्टो टेक्न दिँदैन कहिले, नेपालले चाहिँ दिन्छ। हामीले गरेको के हो भने आएर त्यो फारम भर्नुपर्छ, त्यो सबैका लागि समान हो। उहाँले भन्नुभयो म चाहिँ भर्दै भर्दिनँ, बरु श्रम स्वीकृति लिएर काम गर्छु भनेर लाइभमै श्रम स्वीकृति लिएको देखाएर लिँदै लिन्न भनेको हो नि त। देखिदेखि विदेशी हुनुहुन्थ्यो। यो देशमा सबभन्दा पहिला बोल्ने मान्छे त मै हो। यो विदेशीलाई नेपालको टेलिभिजनमा कार्यक्रम चलाउन दिनु हुँदैन मैले भनेकै प्रमाणित भयो नि होइन। नागरिकता नलिकन उहाँ नेपाली हुन सक्नुहुन्न भनेको थिएँ, प्रमाणित भयो त। गोर्खाली जानुहुन्छ, तपाईँ त जानुहुन्छ, तपाईँको टिमै पनि जान्छ, लिनु भएन भने भनेको थिएँ, लिनै पर्यो त। हामी तितो बोल्छौँ, सत्य बोल्छौँ, त्यो नमानै हुँदैन। मैले 2 वर्ष 5 वर्ष 10 वर्ष अगाडि जे भनेको थिएँ त्यो सबै कुरा पुगेको छ, निर्वाचनको परिणाम पनि पुगेको छ। यो भएको हुनाले नागरिकताका सवालमा छुट दिने, त्यो दुई पटक निर्वाचन गर्नु परेको त रवि लामिछानेको ठगीको कारणले हो नि त। त्यो कति खर्च भयो, उहाँबाट असुल उपर गर्नुपर्छ होइन र? यो आज होइन, मैले 50 सालमै एक मान्छे दुई निर्वाचन क्षेत्रमा उठ्ने कुराको विरोधमा बोलेर बकाइदा लेखाएको छु। त्यो बेला साथीहरूलाई चाहियो भने म अहिले पनि लिङ्क पठाइदिन सक्छु। नेपाल समाचार पत्रको अग्रलेख लेख्नु, पहिलो आर्टिकल लेख्नु, ठुलो 8 कोलम लेखाएको छु। यो भएको हुनाले यति धेरै अनुहार हेरेर नयाँ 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 भन्ने, नयाँ सर्पको नयाँ पुस्ता जन्मिएको छ, त्यो सर्पै त हुन्छ नि होइन र? बुवासोको नयाँ पुस्ता के हुन्छ? बुवासै हुँदैन। अनि ढिलो जन्मियो भनेर यो वर्ष छरेको मकै नयाँ मकै हो कि पहिलाकै मकै हो रञ्जन दाजु? पुरानै हो क्या त्यो? यस्तो भ्रम छर्ने काम गर्नु हुँदैन।
नयाँ भन्नुपर्छ।
त्यो पुरानै मकै, त्यसको गुण सुण सबै त्यही। अब तपाईँले नयाँ भनेर पुरानै गुणको चाहिएको भने काङ्ग्रेसको सदस्यता लिनु न, एमालेको लिनु न, किन चाहियो तपाईँलाई अर्को झन् स्मार्ट ठग? काङ्ग्रेस एमाले माओवादीलाई रिस उठेको एउटै कारण छ, हाम्रो पेसा गुम्ने भयो, हामीभन्दा स्मार्ट ठग आयो, डिजिटल ठग आयो। हाम्रो त प्रमाण भेटिने गरी गर्दा रहेछ नजानेर, हामीभन्दा झन् खतरनाक ठग आयो। यति होइन, त्यसकारण प्रश्न छ, यो रासोपा भन्नेको चाहिँ सामाजिक सञ्जालमा, सडकमा जहाँ पनि व्यक्तिगत रूपमा कुनै मान्छेले अश्लील, भद्दा, सुन्नै नसकिने घिनलाग्दा शब्द बोल्यो भने तपाईँ चिन्नुहोस् त्यो रासोपा। घरमा कुनै पनि छोरा छोरी नाति नातिना म त रासोपाको सदस्य भएर आएँ भन्यो भने हजुरबा हजुरआमा एकदम डराउँछन्, अब मलाई पनि मुख छोडेर बोल्ने भयो भनेर। र घरमा पूजा गर्छन्, यसलाई संस्कार देऊ है, रासोपाको चाहिँ सदस्य बन्न नदेऊ, यो रासोपाको चाहिँ उम्मेदवार भयो मेरो नाति मेरो छोरो भने मै भोट हाल्दिनँ भनेर भनेका थिए भन्ने कुरो मैले चुनावभन्दा पहिले भनेको थिएँ। र अहिलेको निर्वाचनमा पुष्टि भयो, उनकै बुवाले, उनकै हजुरबुवाले, उनकै काका मामा बाउले भोट हालेनन्, किनभने भोट आएको छ 3 भोट, 4 भोट, 7 भोट, 5 भोट, सबभन्दा धेरै यस्तो होइन। वडाको चुनाव भनेको त नि त्यो वडामै हुन्छ, काकाको घर पनि त्यही वडामा बसेको हुन्छ, बाउ पनि आमा पनि छोरा पनि श्रीमती भनेर दाजुभाइ 5 जना त पुग्छन्। परिवारकै सदस्यले पनि यो अश्लील, भद्दा, असभ्य, कुसंस्कारी भएको हुनाले रासोपालाई भोट हाल्नु हुँदैन भनेर परिवारकै मान्छेले पनि भोट हालेन। अब यस्तो तरिकाले बढ्छ त अगाडि वैकल्पिक भनेको कुनै के भनेको फटाहरूको सङ्गठन